सुदुरपश्चिम प्रदेश आयल निगमसँग पेट्रोलियम पदार्थ भण्डारण गर्ने क्षमता कम छ। इन्धन ढुवानीमा समेत समस्या भएपछि उपभोक्ता इन्धन अभावको मारमा छन्।
कर्मचारी सञ्चय कोषमा पनि काम गर्ने, म कैलाली बहुमुखी क्याम्पसमा पढाउँछु, केमिस्ट्री टिचर हो। मेरो दुई तिनवटा पिरियडहरू छुटिरहेछ। जहिले पनि चाडपर्व आउँदा यो छठपछि तेलको भाउ बढ्ने भन्ने कुरा हल्ला आइरहेछ। त्यही सम्बन्धी यो कालो धन्दा हो जस्तो लाग्छ।
निगमको क्षेत्रीय डिपो धनगढीमा पेट्रोल भण्डारण क्षमता 70,000 लिटर मात्रै छ। तर प्रदेशमा दैनिक 1 लाख लिटर पेट्रोलियम पदार्थ खपत हुने गरेको छ। माग अनुसार सुदुरपश्चिम प्रदेशमा नियमित सञ्चालनमा रहेका 60वटा ट्याङ्करले पूर्ति गर्न सकेका छैनन्। 25 बिघा क्षेत्रफलभित्र डिपो विस्तार गरेर हालको कार्यालयलाई बिक्री केन्द्रको रूपमा प्रयोग गर्ने योजना अन्तर्गत काम भइरहेको निगमको दाबी छ। सम्बन्धित निकायसँग पहल गरिए पनि कुनै ठोस कदम चाल्न नसक्दा इन्धन अभाव भएको निगम स्वीकार गर्छ।
मैले भन्नुपर्ने पनि हुन्छ, यो सेक्टरमा पेट्रोलियम भण्डारणको क्षमता एकदम न्यून छ। मैले आफ्नो व्यवस्थापनसम्म पटक पटक पत्राचार गरेको छु, व्यवस्थापनलाई थाहा छ, डिपो विस्तार गर्ने योजना छ। अब त्यसमा जग्गा प्राप्त गर्ने हामी कोसिस गरिरहेछौँ, ठाउँ ठाउँमा विभिन्न टोली आएर हामी हेर्ने काम पनि गरिरहेछौँ। त्यो भयो भने हाम्रो डिपो विस्तार भयो भने पेट्रोलको भण्डारण क्षमता कम्तीमा हप्ता दिनलाई पुग्ने बनाउन सक्यौँ भने यो समस्या आउँदैन। डिजलको हकमा अहिले कमसेकम 7 दिनलाई पुग्ने गरी हाम्रो भण्डारण क्षमता छ।
नेपालभन्दा भारतमा महँगो डिजल र पेट्रोल भएका कारण सीमावर्ती बजारमा यसको कालोबजारी समेत हुने गरेको छ। त्यो सँगै चाडपर्वको समयमा तेल स्टक राख्ने प्रचलनले पनि कृत्रिम अभाव सिर्जना भएको हो। आयल निगमले बेला बेलामा पेट्रोलियम पदार्थ उपलब्ध गराउँदा पनि व्यवसायीबाटै कृत्रिम अभाव हुने गरेको कतिपयको भनाइ छ। निगमले माग गरे अनुसारको ट्याङ्कर र भण्डारण क्षमता बढाउन नसक्दा तेलको कालोबजारी मौलाउन थालेको छ। कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।